भूमि सम्बन्धी केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2081। यो अध्यादेश केवल ऐन संशोधन मात्र नभएर सत्तारूढ दलहरूको राजनीतिक स्वार्थको उपज पनि हो। भूमिहीन नागरिकलाई भूमि स्वामित्व प्रदान गर्ने जस्तो महत्त्वपूर्ण व्यवस्था गरिएको अध्यादेशप्रति किन गम्भीर आरोप? यो प्रश्न तपाईहरूको मनमा उब्जिएको होला। तर अध्यादेशमा जोडिएको राजनीतिक स्वार्थ थाहा पाउनुभयो भने तपाईहरूले राजनीतिक दल र सरकारलाई धिक्कार्नुहुनेछ। कसरी स्वार्थपूर्ण छ भूमि सम्बन्धी अध्यादेश? सरकारले एकातिर अध्यादेशबाट भूमि सम्बन्धी केही ऐनलाई संशोधन गर्ने अध्यादेश जारी गरेको छ, जुन अध्यादेशमा सुरु नापी हुँदाका बखत गौचर, हाट, घाट, बजार वा वन क्षेत्र या बुट्यानले ढाकिएको भनिएको तर त्यस्तो जग्गामा घर टहरा बनाई लामो समयदेखि बसोबास गरेका भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई निशुल्क र अव्यवस्थित बसोबासीलाई तोकिएको दस्तुर लिई जग्गाको स्वामित्व उपलब्ध गराउने व्यवस्था गरिएको छ। भूमिहीन नागरिकबारे अध्यादेशमा यति गाम्भीर्यता देखाएको सरकारले अर्कोतर्फ राष्ट्रिय भूमि आयोगको जिल्ला अध्यक्षमा राजनीतिक भागबण्डा गरेको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले भूमि आयोगको जिल्ला अध्यक्षको भागबण्डा मिलाएका छन्। जसअनुसार सत्तारूढ नेकपा एमाले र नेपाली काङ्ग्रेसले 35-35 जिल्ला र बाँकी 7 जिल्ला सरकारलाई समर्थन गरेका दलहरूको भागमा छ। यी दुवै घटना सिलसिलेवार ढङ्गले भएका छन्। अध्यादेशबाट ऐन संशोधन भएको छ र भूमि आयोगमा आफ्नै दलको नेता छ। डाडु र पनियो दुवै आफ्नै हातमा भएपछि के चाहियो? अब आयोगमा आफ्नै दलका नेता कार्यकर्ता भर्ती भएपछि अनुकूलताका आधारमा काम हुने निश्चित छ। कार्यान्वयनमा आएको भूमि सम्बन्धी अध्यादेशमा सरकारको यही स्वार्थ लुकेको देखिन्छ।
भूमिहीन तथा सुकुम्बासी जनतालाई जग्गा उपलब्ध गराउने बहानामा भूमाफिया तथा भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने नियतले अध्यादेश जारी गरिएको छ। देशमा महँगी र सार्वजनिक ऋण बढेको छ। सुधारोन्मुख अर्थतन्त्र सकारात्मक झनै समस्यातर्फ उन्मुख भइरहेको छ। आर्थिक क्षेत्र चलायमान हुन नसक्दा आर्थिक परिसूचकहरू सकारात्मक हुन सकेका छैनन्।
राष्ट्रिय भूमि आयोग सुकुम्बासी र भूमिहीनको अभिभावक भन्दा पनि राजनीतिक दलको भर्ती केन्द्र बनिरहेको छ। भूमि आयोग अक्सर सरकार वा सत्ता समीकरण फेरबदल हुनासाथ विघटन हुने सिलसिला कुनै नौलो होइन। जसो जसो बाहुन बाजे उतै उतै स्वाहा भने झैँ सुकुम्बासी र भूमिहीनलाई जग्गा उपलब्ध गराउने तथा अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्ने भन्दै बनेको राष्ट्रिय भूमि आयोगबाट सत्ता अनुकूल कार्य सम्पादन भइरहेको छ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको आवास तथा भूमिमाथिको पहुँच र स्वामित्व स्थापित गराई देशबाट भूमिहीनताको अन्त्य गर्ने ध्येयले आयोग बनेको भनियो। तर भूमिहीनको समस्या समाधानलाई भन्दा राजनीतिक स्वार्थलाई केन्द्रमा राखेपछि लाखौँ भूमिहीन जनताको पीडा थप बल्झिएको छ। राजनीतिक अखडा बनेको भूमि आयोगलाई वर्तमान सरकारले अझै प्रदूषित बनाएको छ। देशभर कति भूमिहीन परिवार छन् भन्ने यकिन तथ्याङ्क सरकारसँग नभए पनि करिब 15 लाख भूमिहीन परिवार भएको अनुमान छ। तर सबै भूमिहीनलाई समान ढङ्गबाट न्याय प्रवाह गर्नुपर्ने बेला सरकारले आयोगमा आफ्नो दलका नेता कार्यकर्ता भर्ती गरेको छ। यसले भूमि सम्बन्धी समस्या समाधान हुने भन्दा पनि राजनीतिक निकटताका आधारमा कसैलाई लाखा कसैलाई पाखा गरिने जोखिम बढेको छ।